हेलो एभ्रिवान, आज चाहिँ हामी यो सुनखानी जङ्गलमा हन्टिङ गर्न गइरहेको छौँ। त्यसको लागि हामी यहाँनिर अहिले दाउरा काट्दैछौँ। यता साइली छ भने यहाँनिर दाउरा हन्टिङको लागि यहाँ रेडी भइरहेको छ। र हन्टिङ चाहिँ हाम्रो कहाँ हुन्छ भनेदेखि हाम्रो हन्टिङ यहाँ हुँदैछ। म देखाउँछु तपाईँहरूलाई। हाम्रो हन्टिङ चाहिँ त्यहाँ हुँदैछ है, यहाँ हुँदैछ हाम्रो हन्टिङ चाहिँ। अनि अब यो हन्टिङमा के के पाक्छ थाहा छैन, तर त्यसो नगर, त्यसो नगर न, त्यो बन्दै गरेकोलाई किन त्यसो गरेको? म त्यसो नगर न, राम्रो गरी बनाउनु नि, त्यसो नगर, राम्रो गरी बनाउनु नि। यहाँ हन्टिङ हुँदैछ, यहाँ चाहिँ अलिकति मिस्टेक भएको कारणले गर्दाखेरि बन्दैछ। यता चाहिँ हाम्रो साइली छ दाउरा, यहाँ पनि हामीले धेरै भेला पारिसकेका छौँ। अब यो दाउराहरू असारको लागि सुँगुरको चारो बनाउनुको लागि काटिरहेका छौँ। हाम्रो चक्र दाई हुनुहुन्छ त्यहाँनिर, साइकलमा आउनुभयो अहिले। बाँसघारीको पत्ताहरू पत्करहरू टन्नै छ, वस्तुलाई लगाउँदाखेरि हुन्छ। पहाडतिर चाहिँ वस्तुलाई पनि लगाइन्छ, यहाँ चाहिँ तर त्यति लगाउने चलन रहेन रहेछ। अनि अब अहिले चाहिँ पानी आएर आज चाहिँ अलिकति शीतल छ, नत्र भने अत्यन्तै गर्मी थियो।
कति दाउरा काट्यौँ अनि देखाइदिनु।
देखाएँ मैले ऊ यहाँ माथिको, त्यहाँ माथिको चाहिँ देखाउन बाँकी छ। अनि यहाँ काट्यौँ हामीले यत्रो धेरै, अनि यहाँ पनि काट्यौँ यति धेरै। त्यस पछाडि यस्तो छ आजको दाउरा काटेँ। अब बाट मात्रै निक्लिन्छ,
होइन औ के सुधारिएको चुलाबाट क्या
सुधारिएकोबाट निक्ल्यो ल, सुध्रेकोबाट चाहिँ गाह्रै हुन्छ।
यसरी आएको त आउँदैन बाहिर।
कसकोमा अरे?
खाजा पनि पाइयो त दाउरा काटेर।
डढी गएर जाँदा आउँदा
हुन्छ हुन्छ।
यस्तो पो पाइन्छ त, अर्ग्यानिक खाजा पो यो त, अर्ग्यानिक खाइदिनु।
छिपेको छ मकै त।
अस्ति लगेको पनि खानै पो पाइएन नि, त्यत्तिकै छिप्पियो।
साइलाको फेभरेट खाजा हो यो चाहिँ, भुटेको पोलेको मकै।
चिया चिया पनि खाउँ त।
मलाई चाहिँ धेरै धेरै नै खान दाँत दुख्छ मलाई चाहिँ छिट्टै।
च्याप्चुमा भयो नि त।
माथि हामी पनि घरैदेखि भए चाहिँ बदाम मकै भटमास भुटेर त्यति लानु भए त त्यही खाजा हुन्छ।
मकै हजुर हो त,
साह्रै मन पराउँछ
साह्रै राम्रो खाजा नि।
खानु म
नारिँदै
खानु खाजा।
चिनी त धेरै गुलियो होइन है।
अब आउँछ है एको घाले। यो अलिक कलिलो
अब नानाले चाहिँ अनेक फेर बनाउनु भएछ है, लु चिया पनि बनाउनु भएछ, दुःखै भयो।
अरे नबनाउनु भयो हुन्छ नि,
मेरो नानाले चाहिँ यहाँ दाउरा एकछिन काटेको चिया मकै खाजा बनाएको छ।
त्यही त।
यसलाई खाना खानु त,
यहाँ खाइरहेको छ त्यहाँ,
खानु न, खानु खानु। एकचोटि हो, म एकचोटि खुवाउँछु लु। यता आउनु, आँ गर्नु, आँ गर्नु ल।
त्यो छिप्पिएको छ क्या अलिक।
नमान्ने होइन, त्यसो गरिदिन्छु म त।
तेरो भेनाले मात्रै मकै पोल्छ, म त जान्दिनँ हौ।
भयो, 10 मिनट भयो।
मकै त के छ
उठाउनु चिया गरौँ।
अनि बोलाउनु जाँदा डढी गएको। चिनी लगाएको बेसी
अचार नखाने मलाई त ठिक्क छ है नाना, मैले धेरै त्यो चाहिँ खानु।
ठिकै छ ठिकै छ। अच्छा
छिपी गएको मकै अहिले कलिलो अस्ति हुँदै थियो।
त्यस्तो हुने नि,
हस्पिटल बस्छ कि क्या?
म त्यस्तो हुनु नखोजेर थामिएर बसेको।
खोर्सानीले 80 वर्ष खोकी पो निकाल्यो त मेरो खोर्सा अचारले त।
खोर्सानीले
कसले फोन गर्यो?
अब चाहिँ खाइसक्न लागेको अघिको घोगो
तातो हो।
अँ, घोगो खुवाइसक्नु लागेको, घोगो मकैको घोगो।
मकैको घोगो
पानी न यता भन्छ। गएछ।
दुई मुठी आउनुभयो र अघि खाएको।
म त सम्झिन्छु र हो त्यस्तो सास हुन्छ। पहिला पहिलाको जस्तो सङ्कटकाल आयो भने त बाँच्नु कति गाह्रो छ है।
खै अचार
लडाइँहरू हुन थाल्यो भने त आँखा झिमी झिमी गरिदिन्छ होइन र? कसरी त्यहाँ पनि ठिकैले दिन्छ।
परै पर पुगेर त्यहाँ गएर पुलमा पो झन्
खाइसक्यो एक घोका। अब यो यिनले पनि खाइदियो घोका। अब यसको टेस्ट गर्नु बाँकी छ।
सिटी लगाएको मकैले कनिसकेपछि दुःख होला।
मेरो त ठिक ठिकै थियो।
यो इसिङ उसको सिमलीको इसिङ पिठो, इसिङ सिमलीको मात्रै
के हो इसिङ भनेको चाहिँ? इसिङ अरे हौ, कुन भाषा हो त्यो चाहिँ?
यो ठेट लिम्बू भाषा हो,
इसिङ पिठो भन्दा त के को इसिङ रहेछ भन्छ।
सक्छु
सिङ्गल हो क्या।
सक्छु।
गर्दै खाएको पनि थियो। राख्नु फोन।
लस्सी बनाएर राख्नु खा।
लसक लसक गर्दा नि, लसक लसक
टोपी पनि कुन खालको लाउँछ भने
के गरेको सानो?
मिठो हुँदो रहेछ, दामी हुँदो रहेछ।
यो के गरेको यो?
माम यसको ढेँडो कति
ढेँडो
सक्नु पर्छ यो है।
मिठो हुन्छ।
चाहिँ दामी दामी हुँदो रहेछ क्या।
झन् अन्त घर लैजाउँ ल।
खै सिमसान बुबु,
खाइसकेन एउटा
सिमसान खै
छोरा छोरीलाई
ल खतरा छिप्पिएको रहेछ।
मकै भएन भयो, खानु न। सिमसन मकै खाने खान्छ अरे यो खान्छ अरे कुलुङ केटाले।
खाने?
भित्रै
एवामाको छोरा कुन किन धसिङ्गारे भएको?
आमा अब नुहाउनु है।
आउनु त
देखाइदिनु रोटी खान्छ। ए
रोटी होइन मकैको घोगा।
रोटी खाँदैछ नानीले सिमलीको पिठोको।
ए
ल खानु न नि, मलाई भयो त भोलि नै ड्याम डुम अगाइयो। वाउ भन्ने खान्छ।
भन्दैछ।
हजुर
फुट पनि छोड्दैछ नि त।
वाह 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 गरेर एकछिन साले मलाई आमा छोरी भनेको कि भाइलाई, उसलाई चाहिँ रिस उठिरहेको थियो। वाह वाह, छोरालाई चाहिँ छोरी, छोरीलाई चाहिँ छोरा भन्दै हौ। एकछिन सारे नानी